भइरहेको छ है तिमीलाई? किस गर मलाई, किस गर। ओ माया गर्न, माया माया। ओ गुड। मेरो केटा चाहिँ यस्तो दामी छ कि अब माया गरेर पनि भित्र गइसक्यो होइन। आफूलाई पनि गरम भएको बेला चाहिँ यसरी भिजाउने क्या जिउलाई, आफूलाई पनि शीतल, बस्नु भएलाई पनि शीतल। बिरे बिरे भाइ, दारा होइन दारा, आमामामामा यस्तो दारा पालेको देखा देखा देखा। ओ भाइ गरम भयो तँलाई, गरम भयो, गरम भयो। तेरो दारा छ कि छैन? यसको त दारा छैन, मैले सानोमा काट्दै थिएँ नि त है। हेलो हाई नमस्ते स्याहार सम्पूर्णमा, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु र सदा चाहिँ नयाँ दिन नयाँ ब्लगका साथ मेरो च्यानलमा फेरि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। सो यो मेरो भिडियो पनि एकदमै राम्रो हुनेछ र जति पनि बङ्गुर फार्मिङ गर्दै हुनुहुन्छ, बङ्गुर फार्मिङ गर्ने साथीहरूको लागि चाहिँ एकदमै राम्रो भिडियो लिएर आएको हो। यो भिडियो चाहिँ कस्तो भनेदेखिलाई अब यो गरमको टाइममा चाहिँ विशेष गरेर यस्तो टनाटन घाम लागिरहेको छ होइन, सुँगुरहरू एकदम गरम मानेर यस्तो पुरा फ्या फ्या भइरहेछ होइन, गरम भइरहेछ है तिमीलाई? किस गर मलाई, किस गर। ओ माया गर्न, माया माया। ओ गुड। मेरो केटा चाहिँ यस्तो दामी छ कि अब माया गरेर पनि भित्र गइसक्यो होइन, यस्तो मजाले माया गर्छ। यिनीहरू चाहिँ हेर्नु सबै चाहिँ यिनीहरू गरमले गर्दा फिस फिस मुखबाट निकालिरहेछ, गरमले चाहिँ यिनीहरू एस एस भइरहेछ होइन। योसँग पनि अब चिनजान गर्न गइरहेको छु म। हाई हेलो गोरी, hi hi hello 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 hi hello hi, के छ खबर? ठिक छ। यसलाई चाहिँ मस्त मजा आउँछ है, यसलाई छुने बित्तिकै मुसार्छ भनेर क्या मज मानिहाल्छ यसले। सो अब यिनीहरू चाहिँ सबै चाहिँ गरमले गर्दा क्या पुरा वास वास भइरहेछ बिचरा। यहाँ सुत्केरी माउ पनि यस्तो भइरहेछ नि हेर्नु, सुत्केरी माउ पनि पुरा वास वास भइरहेछ बिचरा। बच्चाहरू माथि माथि लडिरहेछ। यो भर्खर जन्मेको पाठाहरू, आज 8-9 दिन भएको पाठाहरू, यिनीहरूलाई पनि कस्तो गरम भइरहेछ होइन। अब यिनीहरूलाई चाहिँ म के गर्छु भन्दाखेरि पानी छ्याप्छु, मजाले पानी हालिदिन्छु पाइपबाट। यसलाई सबैभन्दा साह्रो गरम मान्ने यो हो, सबैभन्दा साह्रो गरम मान्ने नै यो हो होइन। हो के नानी त? हो है, हो हो हो, यो चाहिँ यहाँ यहाँ हो हो हो। यसलाई सबैभन्दा गरम हुन्छ। अनि यता छ एउटा गरम, यो मुखबाट फिस फिस निकालिरहेको छ, यसलाई पनि गरमै हुन्छ। सो यिनीहरूलाई चाहिँ अब म मजाले पानी, चिसो पानी छर्किदिने चाहिँ यिनीहरूको शरीरमा। यसलाई हतार भइसक्यो हेरौँ न, यसलाई हतार भयो होइन। ओ भाइ भाइ भाइ, मेरो केटो जस ठिक छ। दारा देखा न, दारा दारा दारा। ओ my God, यहाँ आइज न भाइ, यहाँ आइज, यहाँ आइज। दारा देखा न, दारा दारा देखा न भाइ, दारा। बबाल छ नि यसको दारा। बो। सो अब भने चाहिँ म यहाँ देख्न सक्नुहुन्छ यसलाई पनि पुरा गरम लागिरहेछ, पुरा पिसाब फेरेर पिसाब माथि लडीबडी गर्दैछ। अब म यसलाई चाहिँ मजाले सफा गर्दैछु, यो खोरहरू यिनीहरू सबैलाई सफा गर्दैछु। खोर त सफा नै छ तर यिनीहरूलाई पुरा गरम भइरहेछ। अनि गरम भएर चाहिँ यिनीहरूलाई अब मैले के गर्नुपर्छ भनेदेखिलाई यहाँ लम्पसार भइरहेछ, यसले पानी खाँदैछ यो। अब यिनीहरूलाई चाहिँ मैले पानी छ्याप्नुपर्छ, मजाले पानी हालिदिनुपर्छ र खोर पनि सफा गर्दै पानी हाल्नुपर्छ। यिनीहरू सबै गरमले गर्दा जताततै लडिरहेछ होइन। विशेष गरेर अब चाहिँ म विशेष गरेर आजको मेरो काम भने चाहिँ मेन चाहिँ मैले यो खोरमा चाहिँ यो पानी छर्किदिने, पानी छ्याप्ने क्या पिचकारी, यिनीहरूलाई चाहिँ पानी हाल्नै पर्छ, नभए यिनीहरूलाई गरम भएर क्या यिनीहरूको लागि ज्वरो आउन सक्छ, हरेक कुराहरू हुनसक्छ। सो अब तपाईँहरूले पनि बङ्गुर फार्म जति गर्दै हुनुहुन्छ साथीहरू, तपाईँहरूलाई एकदम गरम जग्गामा पाल्दै हुनुहुन्छ, मजाले पानी हालिदिनु होला। त्यसो गर्दा चाहिँ बेलुका शीतल मान्छ, नभए रातभरि यिनीहरू गरमले छटपटी हुन्छ। अब म चाहिँ यहाँनिर चाहिँ मेरो क्यामेरा यो गिम्बल्सबाट यहाँनिर अडाएर चाहिँ भिडियो बनाउँछु सधैँ। यहाँनिर अब टक्क अडाएर अब तल तल भयो भने फेरि फोन सुँगुरले टोकिदियो भने खत्तम, बल्ल बल्ल दुःख गरेर किनेको फोन सुँगुरले ठ्याक्कै पारिदियो भने त खत्तमै हुन्छ। सो गाइस, अब चाहिँ म भिडियोलाई ब्याक गरेर भिडियो बनाउन गइरहेको छु। सो माया गर्नु होला। मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र मेरो भिडियोलाई माया गर्नु होला, फुल वाच गर्नु होला। म पनि तपाईँहरूको भिडियोलाई एकदमै फुल वाच गर्नेछु र खोजी खोजी तपाईँहरूको भिडियोलाई फुल वाच गर्नेछु र कमेन्ट गर्नेछु। सो सकेसम्म चाहिँ म तपाईँहरूको भिडियोलाई एकदमै फुल वाच गर्नेछु। सो अब भने चाहिँ म यहाँ पानी जोडेर ल्याएर चाहिँ पानीलाई पिचकारी आफू पनि नुहाउँदै आफू पनि यहाँ पसिनै पसिना भइरहेछ हो। आज कपाल काटेर फेरि कस्तो चट्ट कपाल काटेर यस्तो बनाइएको छ टक्क। अब चाहिँ पानी ल्याएर आउँछु।
पाइप जोडेर चाहिँ यिनीहरूलाई पाइपबाट पानी छर्किदिन्छु। सो यिनीहरू यति खुसी मान्छ। म चाहिँ भिडियो यहाँबाट गर्दैछु, ड्रोन जस्तो बनाएर माथि बाँधेर गर्दैछु, ब्याक गरेर गर्दैछु। हेरेर साथ दिनु होला, माया गर्नु होला। डन। सबभन्दा पहिला चाहिँ आफूलाई लक्क गरम हुन्छ। गरम भयो तँलाई।
सबलाई भिजाउँछु, सबलाई, पालो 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 पालो। खै गरम भयो? खै काका मर्ने? सो फाइनली गाइस, यसरी गरम भएको बेला चाहिँ बङ्गुरहरूलाई यसरी भिजाइदिनुपर्छ। यिनीहरूले पनि एकदमै शीतल मान्छ होइन। यस्तो मजाले सुतिरहेको छ, अघि फ्या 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 हुँदै थियो होइन। यो पनि एकदम खुसी भएर बसिरहेको छ। यसलाई चाहिँ यो झिङ्गाले टोकेर अलिकति रातो रातो रहेछ, औषधि छर्किँदैछ होइन। मान्छे जस्तो बसिरहेको छ। अन्त टक्कसँगले यसरी सबै भिजायो भने चाहिँ यिनीहरूले शीतल मान्छ। यिनीहरूको तापक्रममा एकदमै, तापक्रम चाहिँ यिनीहरूको जस एकदम गरम भएको हुन्छ, यिनीहरूलाई यसरी भिजायो भने चाहिँ यिनीहरूलाई शीतल मान्छ, यिनीहरूलाई एकदमै राम्रो हुन्छ। सो ज्यादा गरम भयो भने सुँगुर बिराम हुनसक्छ, ज्वरो विभिन्न प्रकारको ज्वरोहरू आउन सक्छ। अन्त त्यही भएर चाहिँ होइन, के के भन्छ है। अन्त टक्कसँगले यसरी भिजायो भने चाहिँ एकदमै राम्रो हुन्छ, शीतल मान्छ।
अन्त एकदम।
उहाँ चाहिँ यहाँको बङ्गुर फार्मको मालिक पनि है। टक्क यिनीहरू भिजाइरहेको छु। अब भिडियो लामो हुने भएकोले गर्दा चाहिँ मैले भिजाएको मात्रै भिडियो गरेँ। यो सफा गरेको चाहिँ अब भिडियो गरौँ भन्दाखेरि भिडियो लामो हुने भएकोले गर्दा चाहिँ मैले यति नै भिडियो गर्न चाहेँ। सो मेरो भिडियोलाई फुल वाच गरिदिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि म यस्तो भिडियोहरू लिएर आउनेछु। आजको लागि चाहिँ यति नै। Thank you so much all.